विक्रम सम्वत 2022 सालमा स्थापना भएको यस श्री ज्योति माध्यमिक विद्यालय चौदण्डीगढी नगरपालिकाको मुटु बेल्टार बजारमा अवस्थित छ। स्थापना कालदेखि नै यस विद्यालयले विविध समस्या भोग्दै विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको छ। सुरुवातमा कक्षा 3 सम्म सञ्चालनमा रहेको बेला 2034 पुस 21 गतेबाट मावि कक्षा 8 को सम्बन्धन ल्याउँदा समेत धेरै ठुलो चुनौतीको सामना गरेर तत्कालीन समयमा माविको स्वीकृत पाएको हो। अहिलेको अवस्थामा भौतिक संरचना भएर पनि गुणस्तरीय रेखदेखको अभाव भएको र बिस्तारै सुधार उन्मुख हुँदै गएको महसुस गर्न सकिन्छ। श्री ज्योति माध्यमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी अहिले श्री राजकुमार ओझाले पाउनु भएको छ। उदयपुर जिल्लाका धेरै विद्यालयलाई गुणस्तरीय शिक्षा र अनुशासन सिकाउँदै हिँड्नुभएका उहाँले ज्योति माविको ज्योति कसरी चम्काउनुहुन्छ त्यो भने समयले नै बताउनेछ। यस विद्यालयमा हाल भौतिक पूर्वाधार भए पनि त्यसमा धेरै नै मर्मत सम्भारको आवश्यकता देखिएको छ। यद्यपि अहिलेको लकडाउनको सदुपयोग गर्दै नवनियुक्त प्र राजकुमार ओझा र शिक्षक परिवारले विद्यालयको स्वरूपलाई परिवर्तन गर्ने कोसिस गरिरहनु भएको छ। यसअघि लगभग प्रयोग गर्न नै नसक्ने अवस्थामा रहेका विद्यालयका शौचालयलाई नवनियुक्त प्र र विद्यालयका अन्य शिक्षकको सहयोगले मर्मत गराएर प्रयोग योग्य बनाइसकेका छन् भने विद्यालय हाताभित्र विभिन्न खाले फूलहरू लगाएर सिँगार्ने कार्य समेत भइरहेको छ। यस लकडाउन अवधिभर विद्यालयको अन्य भौतिक संरचना लगायतका कुरामा पूर्ण सुधार गरेर गुणस्तरीय शिक्षा कसरी दिने भन्ने योजनासहित अघि बढ्ने प्रधानाध्यापक राजकुमार ओझाले बताउनु भएको छ। हाल 6 कक्षासम्म अङ्ग्रेजी माध्यमबाट र 7 देखि 10 सम्म अङ्ग्रेजी नेपाली दुवै माध्यमबाट पढाइ हुने यस ज्योति माध्यमिक विद्यालयमा गुणस्तरीय शिक्षा दिनु अहिलेको अवस्थामा चुनौतीपूर्ण रहे पनि ती सबै खाले समस्यालाई चिरेर गुणस्तरीय शिक्षा दिनका लागि आफू लागि पर्ने म विश्वस्त तुल्याउनुहुन्छ प्र ओझा। सरकारी विद्यालयलाई आम जनताले हेर्ने दृष्टिकोण नकारात्मक रहेको अवस्था र बढ्दो प्राइभेट विद्यालयतिरको जनमोहलाई चिरेर गुणस्तरीय शिक्षा मार्फत आम जनताको सरकारी स्कुलप्रतिको नकारात्मक सोचलाई परिवर्तन गराउनु पर्ने टड्कारो चुनौती यति बेला प्रधानाध्यापक ओझालाई परेको देखिन्छ। हरेक सामुदायिक विद्यालयलाई राजनीतिक अखडा बनाइएको बेला ज्योति माध्यमिक विद्यालयले भने पहिलो पटक राजनीतिमुक्त विद्यालय बनाउने अठोटसहित गुणस्तरीय शिक्षा दिन तल्लीन हुँदा आम जनतामा भने खुसी छाएको बताउँछन्। प्रदेश सरकारको विद्यालय नर्सिङ कार्यक्रम अन्तर्गत पहिलो पटक ज्योति माध्यमिक विद्यालयमा एकजना नर्स समेत नियुक्त भएर आइसक्नु भएको छ भने लकडाउन पश्चात विद्यालय खुलेसँगै विद्यालयले नर्सिङ सेवा समेत सुरु गर्ने भएको छ। गुणस्तरीय शिक्षा आजको आवश्यकता हुँदै गएको अवस्था र गलत राजनीतिक अभ्यासले जरो गाडेको अवस्थामा यस विद्यालयले उदयपुरकै नमुना विद्यालयको परिचय कहिले दिने हो, आम अभिभावक यसकै प्रतीक्षामा रहेका छन्। सामुदायिक विद्यालयको गुणस्तर वृद्धिमा समुदायको पनि उत्तिकै सक्रियता र चासो हुनुपर्दछ। समुदायमा आधारित सामुदायिक विद्यालयको गुणस्तरीयता वृद्धि गर्नको निम्ति शिक्षक शिक्षिका तथा अभिभावकहरूको समेत सहकार्य आवश्यक रहन्छ। सामुदायिक विद्यालयको गुणस्तरीयता वृद्धि गर्न नसक्दा सामुदायिक विद्यालयप्रति अझै पनि समुदायको धारणामा परिवर्तन हुन सकिरहेको छैन। स्वाभाविक रूपमा सामुदायिक विद्यालयको गुणस्तरीयतामा सुधार हुनु जरुरी छ। यसको निम्ति शिक्षक र अभिभावकहरूका झनै महत्त्वपूर्ण भूमिका हुनेछ। विद्यालयबारे भावी योजना र जानकारी गराउँदै प्रधान अध्यापक श्री राजकुमार ओझा यसो भन्नुहुन्छ।
नमस्ते। हाल म यो ज्योति माध्यमिक विद्यालयमा अहिले प्रहरको कार्यभारमा आसन भएको छु, आसनरत छु र विद्यालय भौतिक रूपमा बाहिर हेर्दाखेरि धेरै कुराहरूमा सम्पन्न छ। हामीसँग पर्याप्त पूर्वाधारहरू छन्, बिल्डिङहरू छन्, भवनहरू छन् अनि हामीसँग अरू साधनहरू त खासै त्यत्रो छैन। तथापि भवनहरू, कोठाहरू, फर्निचरहरू प्रशस्त हुँदाहुँदै पनि केही कुराहरू खड्किएको मैले पाएको छु र विद्यार्थीहरू भोलि यहाँ आएर पढ्न बसिसकेपछि हामीले केही पूर्वाधारहरू तयार गरिदिनु पर्ने हुन्छ। अहिलेको अवस्थामा घेराबेरा पटक्कै कुनै पनि ठाउँको घेराबेरा काम नलाग्ने अवस्थामा सबै भएका तारहरू पनि छिन्नभिन्न भएका र ती तारहरूलाई व्यवस्थित गर्नको लागि हामीले 4-5 दिन 4-5जना मिस्त्रीहरू लाएर अहिले हामीले सबै घेराबेरा गरिसकेका छौँ। बाँकी घेराबेराहरू जहाँ पर्खाल लागेको छ त्यो त ठिक छ, जहाँ पर्खाल लागेको छैन त्यो ठाउँको तार घेराबेरा भएको ठाउँको हाम्रो लगभग 150 मिटर जतिको उसमा ठाउँमा चाहिँ हामीले तार घेराबेरा गरेर यहाँको थोत्रा टिनहरू, जो टिनहरू छरपष्ट थिए, विद्यालय कम्पाउन्डमा छरिएका थिए, ती टिनहरूलाई त्यो तारभन्दा बाहिरपट्टिबाट हामीले घेराबेरा गरेका छौँ। र अब हाम्रो यो कम्पाउन्डभित्र, विद्यालय कम्पाउन्डभित्र जति सामग्रीहरू छन् ती सामग्रीहरू कुनै पनि अवस्थामा बाहिर चोरेर लान सक्ने अथवा झिकेर लान सक्ने अवस्था छैन। अहिले हाम्रो विद्यालय पूर्ण रूपमा सुरक्षित छ। पश्चिमपट्टि पूर्ण रूपमा घेराबेरा भएको छ। अनि हामीले विद्यालयको पूर्व दक्षिणपट्टिको भाग खुल्ला थियो, त्यहाँ 5-7 घरका मान्छेहरू हाम्रो विद्यालयकै बाटो भएर बाहिर निस्किने अवस्था थियो। यसले गर्दा हाम्रो पठन पाठनमा व्यवधान आउने र विभिन्न सामग्रीहरू पनि बचाउन गाह्रो हुने अवस्था थियो। त्यसलाई हामीले टोटल्ली अहिले तार घेराबेरा गरेर बन्द गरिदिएका छौँ र त्यसमा पनि टिन लगाएर हामी सुरक्षित गर्ने अवस्थामा छौँ। अनि हाम्रो यो पश्चिमपट्टिको गेट जुन ठुलो गेट थियो, त्यो ठुलो गेट बच्चाहरूले झुन्डिने र त्यो एकदम लड्ने अवस्थामा थियो, त्यसलाई हामीले पुनः मर्मत गरेर त्यसलाई दह्रो बनाएका छौँ। अनि हाम्रो उत्तरपट्टिको जुन गेट छ, पूर्व उत्तरपट्टिको, त्यो गेटलाई पनि हामीले मर्मत गरेर 3-4 दिन लगाएर हामीले त्यो गेटलाई मर्मत गरेका छौँ र शिक्षा शाखा बसेको अफिसको प्रयोजनको लागि मात्र उतापट्टि घेराबेरा पनि सम्पन्न गरेका छौँ। सामान्य यहीँका स्रोत साधनहरू प्रयोग गरेर अनि मिस्त्रीहरू लगाएर हामीले यसलाई सम्पन्न गरेका छौँ। अहिले अब नगरपालिकासँग हामीले केही रकम जुन आवश्यक छ त्यो माग गरेका छौँ। मेयर साहब अत्यन्तै सकारात्मक हुनुहुन्छ। मेयर साहबले हामीलाई प्रोत्साहन दिनुभएको छ। उहाँले चाँडै यो काम सम्पन्न गर्नुपर्छ, जे जति अप्ठ्यारा परेका छन् ती कामहरू सम्पन्न गर्दै जानु होला। अब नगरबाट गर्ने काम हामी यहाँलाई दिनुपर्ने सहयोग, विद्यालयलाई गर्नुपर्ने सहयोग दिन्छु भनेर भन्नुभएको छ। अनि हामीले अहिले तत्काल शौचालय अत्यन्तै फोहोर थियो र शौचालयका जुन अब त्यो जुन प्यानहरू थियो त्यो प्यानहरू भरिएको अवस्थामा थियो, कुनै पनि प्यानहरू खाली थिएनन्। विद्यार्थीले दिसापिसाब गर्न अत्यन्तै गाह्रो थियो। त्यो प्यानहरूलाई पुरै सफा गरिएको छ, त्यो जाम खोलिएको छ र हरेक शौचालय, बाहिरपट्टिको शौचालय जुन 6वटा शौचालय थियो त्यो शौचालयमा पानी थिएन, धारो थिएन, त्यसमा हामीले पानी ट्याङ्की राखेर धारो पनि जोडिसकेका छौँ। अहिले हाम्रो शौचालयको अवस्था अत्यन्तै राम्रो भएको छ। हामीले त्यसलाई सरसफाइ गरेर निर्माण गरेर भएको संरचनालाई मर्मत गरेर हामीले अत्यन्तै राम्रो बनाएका छौँ र काम लाग्ने बनाएका छौँ। यसै गरी सबै सर मिसहरू अहिले हाम्रो विद्यालयमा 7 बजे बिहान आउनुहुन्छ। लगभग 10 बजीसम्म बसेर यो विद्यालयको कम्पाउन्डमा क्यारी बनाएको छ अहिले, फुल क्यारी, र सबै आएर यो फुलबारी व्यवस्थापन गर्ने काम पनि भइरहेछ। र त्यसै गरी वायरिङ, हाम्रो यो सबै नाङ्गा तार थिए, सबै बिल्डिङहरूमा अहिले जसले आएर पनि हेर्दा हुन्छ त्यो सबै नाङ्गा तार थिए। त्यो नाङ्गा तार र पङ्खाहरू पनि काम नलाग्ने भएको हुनाले त्यो सबैलाई विस्थापित गरेर आजदेखि हामी त्यो पङ्खा र वायरिङको कामलाई पनि निरन्तरता दिँदैछौँ। त्यसै गरी आजै हाम्रो डोजर पनि आउँदैछ। यहाँ भएका अव्यवस्थित सामग्रीहरू, यो इँटाहरू, त्यसै गरी अब अन्य काम नलाग्ने सामग्रीहरूलाई एक ठाउँमा व्यवस्थापन गर्ने भनेर हामीले त्यसमा पनि गरेका छौँ। र त्यसै गरी अब क्लासमा नेम प्लेटहरू थिएन, अफिसको कुन कक्ष के हो भन्ने प्लेटहरू थिएन, त्यो सबै नेम प्लेटहरू पनि हामीले छपन दिएका छौँ। अब त्यसै गरी होर्डिङ बोर्डहरू के के आवश्यक छ त्यसको हामीले योजना बनाइरहेका छौँ। र अब हामी प्रत्येक चरणमा योजना बनाएर जान्छौँ, शिक्षक स्टाफको साथ लिएर जान्छौँ र हामीलाई शिक्षक स्टाफ र प्रवलय मात्रै सबै कुरा गर्न नसक्ने हुनाले नगरवासीको अत्यन्तै सहयोगको हामीले अपेक्षा पनि गरेका छौँ। र हामीले उहाँहरूलाई प्रत्येक दिन 2 जना 4 जना गरेर यसो चिया खान बोलाइरहेका छौँ र वस्तुस्थिति यस्तो छ है भनेर अवलोकन पनि गरिरहेका छौँ र सबैको साथ सहयोग पनि हामीले पाइरहेका छौँ र निरन्तर सहयोग गरिदिनु भयो उहाँहरूले, मात्रै मुखले हुन्छ एकदम ठिक छ है भनेर भनिदिनु भयो भने हाम्रो टिमले अत्यन्तै राम्रो काम गर्न सक्छ, मलाई विश्वास छ। हामी जहाँसम्म हाम्रो यो भौतिक पूर्वाधार सबै कुरो तयार भइसक्यो, त्यो तयार भइसकेपछि हाम्रो विद्यार्थीको पठन पाठन हामी सबैभन्दा बढी अनुशासनमा जोड दिन्छौँ। अनि त्यसपछि हाम्रो पठन पाठन जुन हाम्रो पाठ्यक्रम छ, नेपालको वर्तमान पाठ्यक्रम छ हरेक तहगत रूपमा कक्षागत रूपमा, त्यो पाठ्यक्रमलाई आधार बनाएर हामी विद्यार्थीहरूलाई उनीहरूलाई विषादी उपचार होइन कि हामी सकारात्मक सोच राख्ने खालको उपचार गरेर उनीहरूलाई खुसी पारेर, अभिभावकहरूलाई खुसी पारेर हामी विद्यार्थीको पठन पाठनमा जोड दिने तयारीमा छौँ। अहिले अब विश्व सङ्क्रमण चाहिँ यो कोरोनाले सङ्क्रमित भएको अवस्थामा हामीलाई अलिकति योजना बनाउन गाह्रो भइरहेको अवस्था छ। तथापि हामी नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गरेर विद्यार्थीलाई कसरी खुसी बनाउन सकिन्छ, कसरी सिकाइसँग जोड्न सकिन्छ भन्ने कुरामा लागिरहेका छौँ। हामी अब यो आइतबारदेखि, अब आउने आइतबारदेखि 25 गते आइतबार होला, त्यो आइतबारदेखि हामी सबै सर मिसहरूलाई यहाँ बोलाएर सामाजिक दूरी कायम गरेर त्यो फिजिकल डिस्टेन्स कायम गरेर हामी सरसल्लाह गर्छौँ, विद्यालयको योजनाहरू बनाउँछौँ। हामी भित्री पाटोमा अहिले छिरिसकेका छैनौँ, बाहिरी पाटोहरू जे जे छ त्यसलाई सुधार्ने पक्षमा छौँ। अब यहाँको जनसमुदायले, यहाँका ठुल्ठुला व्यक्तित्वहरूले धेरै योगदान गर्नुभएको छ यो विद्यालयप्रति। उहाँहरूको कारणले यत्रो संरचना निर्माण भएको छ, त्यो उहाँहरूलाई हामीले धन्यवाद दिनैपर्छ। धेरै पुराना व्यक्तित्वहरू हुन्छ, उहाँहरूसँग पनि हामी छलफल गरिरहेका छौँ। उहाँहरूको यो योगदानलाई हामीले कदर गर्दै जानुपर्छ र कदर गर्ने क्रममा जुन संरचना, यत्रो संरचना छ, करोडौँ अरबौँको संरचना हुँदाहुँदै पनि यो चाहिँ लथालिङ्ग अवस्थामा भएको अहिले मैले पाएको छु। सबै शिक्षक साथीहरूले महसुस गर्नुभएको छ। अब हामी तुरुन्तै यो संरचनाहरूको अहिले तत्काल मर्मत समार गर्ने र बिचमा सबै समुदायसँग सहकार्य गरेर यसलाई डेन्टिङ पेन्टिङ के के गर्न सकिन्छ अनि कसरी अझै यसलाई राम्रो बनाउन सकिन्छ सबैसँग सल्लाह सुझावहरू मागिरहेका छौँ। हामीले वडा अध्यक्षज्यूसँग प्रत्यक्ष सहकार्य गरिरहेका छौँ, नगर प्रमुखज्यूसँग सहकार्य गरिरहेका छौँ, अरू वार्डका वडा अध्यक्षज्यूहरूसँग पनि हामी सम्पर्कमा छौँ अनि यहाँको बौद्धिक जनशक्तिसँग पनि हामी सम्पर्कमा छौँ। उहाँहरूसँग सल्लाह लिएर यो विद्यालय भनेको चौदण्डीगढीको मुटुमा रहेको विद्यालय हो र पुरानो विद्यालय पनि हो।
र यो यसको जुन छवि छ थियो पहिलेको, त्यो छविलाई कायम गर्नको लागि अब मेरो तर्फबाट मैले प्रहको भूमिका निर्वाह गर्दाखेरि सबै शिक्षक स्टाफहरूलाई सँगै लिएर, सबै अभिभावकहरूलाई सँगै लिएर उहाँहरूको इच्छा, उहाँको चाहना, विद्यार्थीको इच्छा चाहना अनुसार हामी यो विद्यालयलाई एउटा राम्रो विद्यालय बनाउन केन्द्रित छौँ। र हाम्रो विद्यालयको कारण हाम्रो विद्यालय राम्रो बन्यो भने चौदण्डीगढी नगरपालिकाका विद्यालयहरू सबै राम्रा हुनेछन्। यो विद्यालयलाई देखेर उहाँहरू पनि अझै पोजिटिभ हुनुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। मैले धेरै अगाडिदेखि शिक्षा क्षेत्रमा, तालिमको पाटोमा, अनि त्यसै गरी जिल्ला शिक्षा कार्यालयमा, त्यसै गरी शिक्षा शाखामा बसेर धेरै अनुभव पनि बटुलेको छु। अनि त्यसै गरी मैले त्यतिखेर तात्कालीन सेडु हुँदाखेरि त्यहाँ 6वटा जिल्लाका शिक्षक साथीहरू प्रहरहरूलाई पनि तालिम दिने मैले मौका पाएको थिएँ। धेरै ठाउँमा मैले घुमेको पनि छु। उदयपुर जिल्लाका धेरै स्कुलहरूमा बालमितिको तालिम चलाउनको लागि पनि म गएको थिएँ। र विद्यालय कस्तो हुनुपर्छ भन्ने कुरो करिब करिब मलाई थाहा छ। मैले त्यही विषयमा EPM भन्छ, अब एजुकेसन प्लानिङ एन्ड म्यानेजमेन्टमा मैले डिग्री गरेको हुनाले विद्यालय कस्तो हुनुपर्छ, समुदायसँग कस्तो सम्बन्ध राख्नुपर्छ, अनि विद्यार्थीसँग कस्तो सम्बन्ध राख्नुपर्छ, अभिभावकसँग कस्तो सम्बन्ध राख्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। म सबै शिक्षक साथीहरूको सहयोग लिन्छु, अभिभावकको सहयोग लिन्छु, अनि यहाँका बुद्धिजीवीहरूको सहयोग लिन्छु। यहाँको व्यवस्थापन समिति, पूर्व व्यवस्थापन समितिका सदस्यहरू हुनुहुन्छ, जो अध्यक्ष लगायतका सदस्यहरू, उहाँहरूले पनि ठुलो जिम्मेवारी बोध गर्नुभएको थियो। उहाँहरूले दिएका जुन विचारहरू छन् त्यसलाई पनि समेटेर अत्यन्तै राम्रो बनाउने प्रयासमा म लागेको छु। र मलाई मात्रै तपाईँले गरेको कामहरू ठिक छ भनेर उहाँहरूले भनिदिनु भयो भने मलाई पुग्छ। आर्थिक रूपमा अब नेपाल सरकारले दिने विभिन्न सशर्त अनुदानहरू भए, विभिन्न खालका अनुदानहरू भए, ती त नियमित रूपमा आउँछन् नै, नगरपालिकाले दिने कुराहरू नियमित रूपमा आउँछन् नै। तथापि हामीले माग गर्नुपर्ने ठाउँमा प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग अथवा स्थानीय सरकारसँग जे जे माग गर्नुपर्छ त्यो हामी सबैसँग सहकार्य गरेर माग्छौँ। र यो विद्यालयलाई शैक्षिक हबको रूपमा, यो विद्यालयलाई एउटा नमुना विद्यालयको रूपमा लाने प्रयत्न गर्छौँ। अब कतिसम्म सम्भव हुन्छ, मैले मात्रै अभिभावकहरूसँग, सरकारवालाहरूसँग, यहाँका बुद्धिजीवीहरूसँग भनेको चाहिँ सबैले मात्रै तपाईँले गरेको काम ठिक छ, तपाईँको टिमले गरेको काम ठिक छ भनिदिनु भयो भने हाम्रो हौसला कहिले पनि घट्ने छैन। हामीले विद्यार्थीलाई धेरै कुराहरूको सुविधाहरू दिने प्रयत्न गर्छौँ, उनीहरू खुसी हुनुपर्छ। नेपाल सरकारले घोषणा गरिसकेको छ 1 देखि 5 सम्म खादाको कार्यक्रम अब आइसकेको छ। अब बाँकी रह्यो 6 देखि 12 सम्मको, त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ भनेर हामी अभिभावक र विद्यार्थीसँग हामी बसेर छलफल गर्छौँ र त्यसलाई पनि व्यवस्थित गर्नको लागि हामी अत्यन्तै तयार छौँ। र खादा व्यवस्थापन गर्न सकियो भने भित्रीका कुराहरू, खानेपानी, शौचालय, खेल मैदानको बारेमा हामीले करिब करिब तयारी गरिसकेको अवस्था छ। मलाई लाग्छ यो विद्यालयले अबको 1-1.5 वर्षभित्रमा एउटा ट्र्याकमा आउन सकेको थिएन, 1-1.5 वर्षभित्रमा हामी यसलाई ट्र्याकमा ल्याउँछौँ र त्यो ट्र्याकमा आइसकेपछि निरन्तर रूपमा यो विद्यालय राम्रोसँग सञ्चालन हुनेछ। र अरू विद्यालयको तुलनामा यो विद्यालय प्रगति गरिसकेपछि अरू विद्यालय पनि यसले गरेका कामहरू अवलोकन गरेर हामी यो विद्यालय नमुना योग्य विद्यालय बनाउने प्रयत्नमा छौँ। धन्यवाद।